सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र आजको दिनमा यो कृति लोकार्पण भएको घोषणा गरिदिन हुन हाम्रा आदरणीय विशिष्ट अतिथि आदरणीय गुरुवर डाक्टर जीवन नामदुङज्यूलाई हार्दिक निवेदन गर्दछु।
दियो कलश साक्षी राखेर तपाईँहरूको अघिल्तिर दार्जिलिङ पहाडको केही चराचुरुङ्गीहरू और।
उम्मेदवारिता पनि दिनुभएको हो। भलै हामीले उहाँलाई भोट दियौँ कि दिएनौँ, तर उहाँले हामीलाई त्यो आँट र साहस र मार्गदर्शन दिनुभयो, उहाँले उम्मेदवारिता दिनुभएको हो। र भरत प्रकाश राईको जीवनलाई पनि हेऱ्यौँ भने एउटा क्रान्तिकारी जीवन पक्ष र त्यति महत्त्वपूर्ण व्यक्तिको यति महत्त्वपूर्ण पुस्तकको यो विमोचन समारोहमा टाढा नजिकबाट उपस्थित हुनुभएका सबैलाई औपचारिक स्वागत जनाउँदै अब यो समारोह विधिवत रूपमा आरम्भ भएको घोषणा गर्दै मेरो स्वागत सम्बोधन यहाँ अन्त गर्दछु। धन्यवाद।
आदरणीय जगदीश राईलाई अति नै मिठो प्रकारले क्रमैसँग स्वागत सम्बोधन राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमको अघिल्लो चरणमा आजको यस कार्यक्रम विशेष गरी पर्यावरणसित सम्बन्धित भएको हुनाले अब एउटा कविता आज हामीले यहाँ समावेश गरेका छौँ र यस कवितालाई यहाँ वाचन गर्नुहुनेछ सन्त रोबर्ट्स विद्यालयका विद्यार्थी, साथै विभिन्न प्रतियोगिताहरूमा यहाँले उत्कृष्ट अङ्क ल्याएर विजय पनि प्राप्त गरेका विद्यार्थी कवि हाम्रा रसज्ञ गुरुङ हुनुहुन्छ। र आजको यस समारोहमा यहाँले एउटा अङ्ग्रेजी कविता ट्री अनि नेपाली प्रकृतिलाई जित्छु भन्नेहरू कविता यहाँले वाचन गर्नुहुनेछ र दर्शकवृन्द रसास्वादन गर्नुहोस्।
नमस्कार। आज उपस्थित हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि साथै सम्पूर्णमा म रसज्ञ गुरुङ हजुरहरूलाई हार्दिक नमन टक्राउँदछु। आज हजुरहरूको समक्ष म मेरो पुस्तकबाट दुईटा कविता वाचन गर्न गइरहेको छु। मेरो नेपाली कविताको शीर्षक रहेको हो प्रकृतिलाई जित्छु भन्नेहरू। प्रकृतिलाई जित्छु भन्नेहरू। चितुवा पसेछ, चितुवा पसेछ, चितुवा पसेछ, चितुवा पसेछ, लु है हेर त हाम्रो गाउँमा त कसरी खेद्ने हो त्यसलाई। गाउँ आतंकित छ, गाउँले आतंकित छन्। यहाँ त चितुवा हाम्रो गाउँमा होइन, चितुवा गाउँमा नै फर्किएको हो, आफ्नो घरमा नै फर्किएको हो। हामीले बसालेको गाउँ त चितुवाकै हो।
हाम्रा आजका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट सम्पन्न भइरहेको छ र हाम्रा कृतिकारलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र आजको दिनमा यो कृति लोकार्पण भएको घोषणा गरिदिन हुन हाम्रा आदरणीय विशिष्ट अतिथि आदरणीय गुरुवर डाक्टर जीवन लामडुङज्यूलाई हार्दिक निवेदन गर्दछु।
दियो कलश साक्षी राखेर तपाईँहरूको अघिल्तिर दार्जिलिङ पहाडको केही चराचुरुङ्गीहरू और पर्यावरण भूमिका शीर्षकको महत्त्वपूर्ण ग्रन्थ लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
हाम्रा मधुसूदन विष्टज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइसकेपछि हाम्रा सर्जक जीवन पातराज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै आदरणीय सरका शुभचिन्तकहरूबाट श्रद्धा अर्पण भइरहेको छ। साहित्यकार सचेत राई तुमीज्यूको बाहुलीबाट पनि आदरणीय सरलाई श्रद्धा अर्पण भइरहेको छ। अनि यसरी नै साहित्य एकाडेमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक आदरणीय प्रेम प्रधान सरको बाहुलीबाट पनि सम्मान भइरहेको छ। यसरी नै हाम्रा पत्रकार ज्यूको बाहुलीबाट पनि सम्मान भइरहेको छ। यसरी नै आदरणीय आरबी राई सरको बाहुलीबाट पनि सम्मान भइरहेको छ। र हाम्रा पुस्तकालयका सदस्य अनि हाम्रा हरेक आले सरका छोरीको बाहुलीबाट पनि सम्मान भइरहेको छ। यसरी नै हाम्रा रेड क्रसका भोलिन्टियर रिता छेत्रीज्यूको बाहुलीबाट पनि सम्मान भइरहेको छ। आदरणीय हाम्रा सरका आत्मीयहरूबाट पनि श्रद्धा अर्पण भइरहेको छ। नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यूको बाहुलीबाट पनि सम्मान भइरहेको छ।
हाम्रा प्रेमदीप मिसको बाहुलीबाट पनि सम्मान भइरहेको छ र संस्थागत सदस्यहरूको बाहुलीबाट पनि सम्मान भइरहेको छ। रेडक्रसका।
त्यहाँदेखि म जोइन्ट सेक्रेटरी भएर रिटायर गरेँ जलपाइगुडीदेखि। यो विशेष जुन चाहिँ हाम्रो आज यो प्रोग्राम भयो, यसमा मलाई विशेष रूपले यहाँ हाम्रो श्री भरत राईज्यूले बोलाउनु भएको थियो। म तर चिन्तामा थिएँ कि म पुग्छु कि पुग्दिनँ भन्ने, तर म पुगेँ। त्यसले बाटोमा निकै नै बाधाहरू पाइयो, तर पनि समयमा नै पुग्न पाएँ र तपाईँहरूसित भेट पनि भयो। मेरो परिचय त तपाईँहरूले सुन्नुभयो होला, तर सर्वप्रथम चाहिँ म यही कुरादेखि सुरु गर्छु। मैले डाइनोसरदेखि सुरु गर्नुभयो, म डाइनोसरदेखि नै सुरु गर्दैछु। डाइनोसरको अन्त कसरी भयो? डाइनोसर त थियो नि, डाइनोसरको अन्त बिस्तारै बिस्तारै अचानक भयो 3-4 दिनमा। त्यो थियो आइस एज आउनुले गर्दाखेरि, त्यही आइस एज आज प्रकृतिसँग हामी खिलवाड गर्दैछौँ, प्रकृतिसँग हामी खेल्दैछौँ। त्यो प्रकृतिको फल चाहिँ प्रकृतिसँग हामीले खेल्नुले गर्दाखेरि आज रात दिन हामीले रुख काट्छौँ। त्यो रुख काट्नुले गर्दाखेरि के हुँदैछ भने बिस्तारै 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 प्रकृतिको तपाईँले देख्नुहुँदैछ दिन प्रतिदिन टेम्परेचर बढ्दैछ, दिन प्रतिदिन तपाईँले देख्नु टेम्परेचर बढ्दैछ। आज सिलगढीमा बस्न सकिँदैन, 50 डिग्री सेल्सियस। तपाईँले चिन्ता गर्नुभएको छ कहिले? त्यो त हामीले चिन्तै गरेको थिएनौँ। म राजस्थानमा थिएँ, राजस्थानमा त्यो हामीले देख्यौँ कि 50 डिग्री सेल्सियसको गत महिनामा त्यो आज सिलगढीमा भएको छ। यसको कारण के हो? रुख काट्नुले रुख मासिन थालेको छ। त्यो रुख मासिनु चाहिँ हामीले रोक्नुपर्छ। त्यो प्रथम कुरो चाहिँ अब हाम्रो बिचमा यहाँ भरत राईजी हुनुहुन्छ, उनले एक्लै नै यो कार्यक्रम गर्नुहुँदैछ, तर उहाँलाई हामीले सपोर्ट दिनुपर्छ। आज रुख विषयमा उहाँले जुन चाहिँ भन्नुभयो कि रुख हामीले रोपेपछि भोलिपल्ट हामीलाई यादै भएन रुख के भयो भोलिपल्ट सुकेर। त्यस्तै सिलगढीमा पनि एसबिआईले मैले गरेको देखेँ, उहाँ चाहिँ प्रथम उहाँ एसबिआईमा हुनुहुन्थ्यो, एसबिआईले रोकेपछि पुरै बाटोभरि रोक्यो, तर तपाईँले 10 दिनपछि देख्नुहुन्छ त्यसको मेन्टेनेन्स छैन, कसैले केही गर्दैन, त्यो रुख सुक्यो, रुख मासियो, सक्यो। अब रुख सकिन्छ भने हामी सकिन्छौँ। आज तपाईँले सिलगढीमा जानुहोस्, पहिला पहिला तपाईँले सायद सुन्नु भएको छैन कि इतिहासविद जस्तै इतिहासकार अलिकति इतिहास पढेको हुनुहुन्छ, तपाईँलाई थाहा होला, महानन्दा रिभर, महानन्दा नदी, महानन्दा नदीमा पहिला नौका चल्थ्यो।
फोसेपको आयोजनामा सम्पन्न हुन लागिरहेको भरत प्रकाश राईद्वारा लिखित पुस्तक पहाडको केही चराचुरुङ्गीहरू अनि औ पर्यावरण, यसको पर्यावरणमा भूमिका र यस कार्यक्रमको अध्यक्ष महोदय, साथै आजको मुख्य अतिथिज्यू अनि उपस्थित सम्पूर्ण शिक्षा, सङ्गीत, पर्यावरण, साहित्यसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। र यहाँ म फोसेपको केही कार्यकलापहरू भन्नुपर्छ भनेर सरले भन्नुभएकोले गर्दाखेरि म फोसेपले गरेको कार्यकलापको छोटो विवरण हजुरहरू समक्षमा राख्न लागिरहेको। Federation of Societies for Environmental Protection र यो संस्थाको सुरुवात 1989मा भएको हो र यो संस्थाले 1992मा मिनिस्ट्री अफ इन्भाइरोमेन्टलबाट पञ्जीकृत पाएको हो। र फोसेप संस्थाको उद्देश्य बढ्दो सहरीकरणको कारण भइरहेको प्रदूषण, पर्यावरणमा हुन गइरहेको नराम्रो असरलाई रोकथाम गर्न, गाउँ घर सहरतिरको बढ्दो प्रदूषणलाई नियन्त्रणमा ल्याउनको निम्ति यस असन्तुलित प्रकृतिमा भइरहेको विभिन्न विनाशकारी चहलपहलमाथि रोकथामको निम्ति फोसेपले चालिरहेको कदमहरू यस प्रकार रहेको छ। हरेक वर्ष 5 जुन विश्व पर्यावरण दिवसको रूपमा फोसेपले सन्दकपुर सिंगालीला पार्कमा विभिन्न प्रजातिका रुख र बिरुवाहरू लाएर साथै त्यहाँ भएका सिङ्गालीला नेसनल पार्कको वरिपरि धेरै होटलहरू रहेको छ है। त्यो होटलहरूले निकालेको खराब चिजहरू, प्लास्टिकहरू प्रयोग गरेर फ्याँकेको, पर्यटकले खाली पारेर छोडेको बोतलहरू हामी वर्षेनी गएर एकत्रित गरेर हामी खाल्टा खनेर त्यसलाई पोल्ने काम गर्छौँ। त्यहाँको प्लास्टिकहरूलाई हामी एकत्रित गरेर हामी खाडा खनेर पोल्ने काम गर्छौँ। त्यसमा हामीलाई सरले जलाउनु दिनुहुन्छ, त्यहाँबाट पनि प्रदूषण हुन्छ भनेर सरले हामीलाई त्यो डराएर नाश गर्ने हामीलाई अनुमति दिनुहुन्न। र हामीले त्यो पुर्दा पुर्दा ठाउँै छैन अहिले। अहिले हामीले त्यो त्यहाँको होटलहरूले खाएर, होटलहरूको पर्यटकहरूले खाएर राखेको बोतलहरूलाई खाल्टा खनेर राख्ने त्यहाँ हामी कुनै एउटा स्पेसै अब पाउँदैनौँ अहिले। त्यस्तो स्थिति सिर्जना भएको छ। र फोसेपले गरेको कार्यहरू र दार्जिलिङमा एचआईभी एड्सको रोकथाम गर्न शिविरहरूको आयोजना गर्नुहुन्छ प्रत्येक वर्ष। र 1999 सालदेखि नै फोसेपले यो एचआईभी एड्समाथि कार्यशाला राख्दै आउनुभएको छ र हरेक युवावर्गलाई सचेत गराउनुहुन्छ। र त्यसको साथसाथै पोखरीबिरको 3वटा गाउँमा जापान सरकारको सहयोगमा जल वितरणको कार्यक्रम पनि भएको थियो, जो चाहिँ फोसेपको मार्फत भएको थियो। 1945 1994-95 फोर्डा फाउन्डेसन युएसए को आर्थिक सहयोगमा कालेबुङको यामाकुम बाख्राकोट नजिक रहेको गाउँका किसानहरूलाई विभिन्न प्रजातिका बिरुवाहरू, फलफुलका बिरुवाहरू, अम्बक, केरा, लिची, सुन्तला आदिका बिरुवाहरू वितरण गर्नुभएको थियो। गोविन्द वल्लभ भाइ पटेल इन्स्टिट्युट अल्मोडाको सहयोगमा पनि 3 वर्ष कार्यक्रम सम्पन्न गरियो। दार्जिलिङ एउटा सुन्दर सहर, यहाँको हावापानी।
फेरि पनि अन्तमा आजको यस कार्यक्रमलाई सफलभूत बनाइदिनु भएको धन्यवाद दिँदै र आउने दिनमा पनि धेरै प्रकारको कार्यक्रम भएकोमा तपाईँहरूलाई आमन्त्रित गरिनेछ र तपाईँहरूको सहभागिता भए हामी अझ फोसेपको र भरत सरको अथक प्रयासमा फोसेपले धेरै कार्यहरू गरेर जानेछ भन्ने आशा साथै र तपाईँहरूको आगामी दिनमा तपाईँहरूको सहभागिता रहनेछ भन्ने आशा व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
आजको यो कार्यक्रममा स्वागत सम्बोधन राखिदिनुहुने हाम्रा आदरणीय जोगेन दर्माल दाईलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ र अध्यक्ष मणिकुमार छेत्रीज्यूको बाहुलीबाट यहाँलाई टोकन अफ लभ आयोजक समितिको तर्फबाट र ग्रहण गरिदिन हुन निवेदन गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा फोसेप दार्जिलिङको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापनको घोषणा गर्दछौँ। दोस्रो कृति है, दार्जिलिङ पहाडका केही चराचुरुङ्गीहरू औ पर्यावरणमा भूमिका जुन कृति लोकार्पण भयो है, यसको अध्यक्षता कसले गर्नुभएको थियो, प्रमुख अतिथि को हुनुहुन्थ्यो अनि विशिष्ट अतिथिहरू को को हुनुहुन्थ्यो, त्यो विषयमा अलिकति भनिदिनुहोस्।
हजुर, आजको यस कार्यक्रममा फोसेपकै सभाध्यक्ष मनिष कुमार छेत्री हुनुहुन्थ्यो अनि प्रमुख अतिथिमा सिलगढीबाट आउनुभएका डाक्टर पीके छेत्री, जो उहाँ पहिले एडिएम डेभलपमेन्टमा काम गर्नुभएको, अनि विशिष्ट अतिथिमा डाक्टर जोन नामदुङ अनि अर्का व्यक्ति हुनुहुन्थ्यो Ganga Chhetri, CCF chief conservator of forest Government of West Bengal, अनि MS Rai DFO retired, अनि हेमु राई हुनुहुन्थ्यो।
हजुर
हेमु राई चाहिँ अब एकदम यहाँको गण्यमान्य एकदम चित्रकार हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
र आजको यो जुन चाहिँ कृति लोकार्पण भयो है, यो कृतिभित्र चाहिँ अब हाम्रा दर्शकहरूले पाठकहरूले के के पाउँछ त्यो अलिकति कृतिभित्र के के छ त्यो पनि भनिदिनुहोस्।
विशेष गरेर हाम्रो यहाँ दार्जिलिङ पहाडी अञ्चलमा विशेष गाउँ बस्ती सहर बजारमा सम्पूर्ण यो पाठ्य के अरे यो के अरे स्कुलहरूतिर चराचुरुङ्गी विषयमा जानकारी नै छैन। गाउँ बस्तीमा एक दुईवटा चिन्छन् तर विशेष उहाँले चिन्नु सक्दैन, नाम पनि एउटादेखि अर्को बताउनै सक्दैन, त्यस्तो खालको स्थिति दार्जिलिङ पहाडमा छ। त्यसले गर्दाखेरि यहाँ त चराचुरुङ्गी छ तर कसैको नाम पनि जान्दैन, कसैले के भन्छ कसैले के भन्छ, त्यो खालको स्थिति थियो। र चराचुरुङ्गीको भूमिका पर्यावरणमा एकदमै ठुलो छ। यो त एकदमै जान्नुपर्ने कुरो हो, किनकि जङ्गललाई बचाउनु र यसलाई सम्वर्धन गर्नु चराचुरुङ्गीकै ठुलो भूमिका छ।
अलिक बिस्तारै गर।
त्यसले गर्दाखेरि चराचुरुङ्गीलाई चाहिँ बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसको सङ्ख्या बढेर जानुपर्छ भन्ने कुरोले चाहिँ मैले धेरै अघिदेखि नै पर्यावरणको विषयमा कुराकानी गर्दाखेरि स्कुलतिर गाउँ बस्तीतिर जाँदाखेरि चाहिँ हामीले यो मैले कुरा गर्थेँ। तर अब यस्तो खालको मुखले भन्यो तर अब त्यसको कुनै प्रमाण छैन, त्यसरी नै मान्छेले पनि बिर्सेर जाने भयो। र कति ठाउँमा म गएँ, भ्रमण गरेँ, सिक्किमतिर पनि गएँ र दार्जिलिङको कुना काप्चामा गएँ, तर यस्तै नै रहेछ। हामी जति पनि हामी नेपाली भाषीहरू छौँ यस्तै रहेछ, कहीँ पनि यो चराचुरुङ्गी विषयमा सही जानकारी छैन। सिक्किमकै एकजना साइन्टिफिक अफिसर फरेस्ट डिपार्टमेन्टको उषा लाचुङपाले पनि भन्नुभयो, खै हाम्रो नेपाली साहित्य संसारमा त नेपाली हाम्रो बोल्ने यो गाउँ बस्तीतिर त चराको विषयमा केही जान्दैन रहेछ, खालि दुई तिनवटा बाहेक त के भन्नु सक्दैन रहेछ भन्ने कुरा भयो। त्यसले गर्दा मलाई मनमा लाग्यो, यो त ठुलो कुरो हो, हामीले त यसलाई त गाउँ बस्तीतिर हाम्रो युवावर्गमा यो कुरो जानकारी गराउनु त हामीले के गर्नुपर्छ भन्दाखेरि मैले भएर चराचुरुङ्गी विषयमा लेख्न थालेँ। धेरै अघि सञ्चारीमा पनि मैले धेरै लेखेँ, अहिले हिमालय दर्पणमा लेख्दै गएँ। त्यसरी लेख्दा लेख्दा यो चराचुरुङ्गीको यसपालि 25वटाको मात्रै मैले यसमा समावेश गर्न सकेँ, किनकि त्यसको अघि मैले यो विशेष यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि लेख्नुपर्ने भएको हुनाले त्यो लेख्दाखेरि र चरालाई कसरी चिन्न सक्ने भन्ने कुरामा मैले अलिअलि केही त्यो चित्राङ्कन गरेको छु त्यसमा, र त्यसले गर्दाखेरि चाहिँ यसपालि अलिक कम्ती नै भयो। र मैले चाहिँ सोचेको छु अब 2 वर्षभित्रमा 50वटा चराको चाहिँ अब पूर्ण जानकारी लिएर चाहिँ लेख्नु पर्यो भनेर चाहिँ अलिकति कलम चलाइरहेको छु र 15वटा जतिको त अहिले मैले गरिसकेको छु।
हजुर, र यो जुन चाहिँ आज लोकार्पण भएको छ है यो कृति, र यो कृतिलाई अब पढिदिनको निम्ति है, यो विषयमा अब क्रिया प्रतिक्रिया दिनको निम्ति चाहिँ अब जति पनि पर्यावरण प्रेमी है दर्शकहरू हुनुहुन्छ, पाठकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
आज जुन प्रकारको हामीले आज यहाँनिर यो लोकार्पण भयो, पुस्तकको विमोचन भयो, अब यो मिडिया मार्फत धेरै ठाउँमा पुग्ला, धेरै दर्शकहरूले यसलाई देख्लान्, हेर्लान्, बुझ्लान्। त्यहाँदेखि चाहिँ उनीहरूमा त्यो एउटा जिज्ञासा आयो भनेदेखिलाई उहाँहरू फोसेप अफिसमा आउन सक्छन्। हाम्रो अफिस रेड क्रस बिल्डिङमा छ, त्यहाँनिर पुस्तक पनि त्यहाँ पाइन्छ। अनि उनीहरूसँग म सोझै रूपमा बातचित गर्न सक्छु, उहाँहरूलाई बताउन सक्छु के कसो हो। यदि उहाँहरूले त्यो चासो राख्न सक्यो भने चाहिँ म त्यो काम चाहिँ गर्नेछु।
र अन्तमा है जति पनि आजको कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू उपस्थित हुनुभयो अनि साथै अब तपाईँलाई माया गर्ने शुभचिन्तकहरू जति पनि आउनुभयो उहाँहरूलाई तपाईँको तर्फबाट अन्तमा के भन्न चाहनुहुन्छ?
आजको यस कार्यक्रममा धेरै टाढा टाढाबाट पनि गाउँ बस्तीबाट कमानहरूबाट आएका थिए। फोसेपकालाई विशेष बुझ्ने जान्ने व्यक्तिहरू, उहाँलाई मैले निम्ताएको थिएँ, सबैजना आउनुभयो। यस्तो बर्खा याममा पनि उहाँहरू आउनुभयो। त्यो देख्दाखेरि मलाई एकदमै हौसला बढ्यो कि उहाँहरूलाई पनि प्रकृतिप्रति एकदम माया रहेछ, यस्तो विषयमा चाहिँ चासो राख्नुपर्नेछ, उहाँलाई सघाउ पुऱ्याउनुलाई चाहिँ हामीको उपस्थिति एकदमै दरकार रहेछ भन्ने कुरो उहाँले गर्नुभएर आउँदाखेरि मलाई पनि बहुत खुसी लाग्यो र उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु।
र जति पनि फोसेपका है कार्यकारी अब तपाईँको सदस्यहरू हुनुहुन्छ है, यहाँहरू सबैले एकदमै राम्रोसँगले अब आजको कार्यक्रममा सफल बनाउनु भयो, तपाईँलाई साथ दिनुभयो र तपाईँका सम्पूर्ण सहयोगी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले जुन प्रकारको सहयोग पुर्याउनु भयो, आजको कार्यक्रमलाई सफल पुर्याउनु भयो, त्यसको निम्ति म सम्पूर्ण यस कार्यक्रममा संलग्न व्यक्ति विशेष सबैलाई म धन्यवाद दिन चाहन्छु।